पऱ्यो के गर्नु? तपाईँले खै के गरेर बस्नु अहिलेसम्म? तपाईँ वडा अध्यक्ष हो, खै निरीक्षण गर्नु, खै यो के त हालत हेर्नुहोस् त।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नको लागि आउनुहोस्, आजको भिडियो सुरु गरौँ है त। विवेक राई धरान 10 का वडा अध्यक्ष, धरान 10 का वडा अध्यक्ष विवेक राईले यति बेला समाजसेवी मिना सिंगोगलाई बुढी कन्या भनेका छन्। बुढी कन्या भनेको चाहिँ के हो भन्दाखेरि अब बिहा नगरी बस्नु हैन, बिहा नगरी बस्नेलाई चाहिँ नेपालमा बुढी कन्या हैन, बुढा कन्या केटालाई चाहिँ केटीलाई चाहिँ बुढी कन्या भन्ने चलन छ। यही चलनलाई मिना सिंगोगलाई चाहिँ धरान 10 का वडा अध्यक्षले एप्लाई गरेका छन्, यही चलन नेपाली चलनलाई। त्यही भएर मजाले यहाँ कमेन्ट लेखेका छन्। कमेन्ट पनि निकै हाँस उठ्दो छ यहाँ हैन। मलाई चाहिँ निकै रमाइलो लाग्यो यो कमेन्ट पढ्दाखेरि। अनि त्यो कमेन्ट म तपाईँलाई पनि सुनाउँदैछु दर्शकवृन्दहरू। मिना सिंगोग चाहिँ मेयर हर्क साम्पाङको दाहिने हात हैन। तपाईँले धेरै पटक मिना सिंगोगसँग मैले अन्तर्वार्ता लिएको भिडियो हेरिराख्नु भएको छ अहिले पनि हैन। अहिले चाहिँ धेरै भयो मिना सिंगोग अनलाइन साथी टिभीमा उहाँ अन्तर्वार्ता दिनको लागि आउनुभएको छैन। उहाँको कार्यव्यस्तता धेरै भएकोले मैले पनि सोधिरहेको अवस्था छैन, किन डिस्टर्ब गर्नु भन्ने किसिमको विचार ममा आएको कारणले गर्दाखेरि पनि हो। यति बेला धरान 10 का वडा अध्यक्ष विवेक राईले कसरी, कुन चाहिँ लय, कुन चाहिँ छन्दमा कसरी लेखेका छन् त कमेन्टमा मिना सिंगोगलाई बुढी कन्या भनेर, त्यो म देखाउन चाहन्छु दर्शकवृन्दहरू। एकचोटि यो भिडियो हेर्नुहोला र कमेन्ट पनि हेर्नुहोला है त। मिना सिंगोगले यहाँ यसरी एउटा पोस्ट सेयर गरेकी छिन्, जनता सचेत भइसके भनेर एक्सक्लामेसनको चिन्ह दिएकी छिन्। अनि त्यो स्ट्याटस मुनि चाहिँ एउटा भिडियो क्लिप्स छ। के त्यो भिडियो क्लिप्समा छ भन्दाखेरि धरान 10 का वडा अध्यक्ष विवेक राईले पुरै स्थानीय जनतासँग डिस्कस गरेको हैन, दुईतर्फी डिस्कस भएको जस्तो देखिन्छ। धरानका जनताले चाहिँ पुरै प्रश्न सोधिरहेको धरान 10 का विवेक राईलाई त्यस्तो देखिन्छ, पुरै एग्रेसिभ मोडमा देखिन्छ सबैजनालाई हैन। अनि त्यहाँ माथि एउटा फेरि त्यो भिडियोको क्लिप्समा के लेखिएको छ भन्दाखेरि घुस खान नपाएर बहुलाएको धरान 10 को वडा अध्यक्ष भनेर यहाँ लेखिएको छ हैन। अनि अब ठ्याक्कै त्यसको मुनि चाहिँ कमेन्ट विवेक राईले यसरी गरेका छन् मिना सिंगोगलाई, धरान वडा नम्बर 10 को चौथो रेस्टुरेन्टमा बियर खाएर त्यो सहयोगको पैसा झोलाबाट 4000 निकालेर तिरेको बिर्सेछ यो पोस्ट गर्ने बुढी कन्याले। अनि हाँसेको तीनटा इमोजी छ। अनि फेरि लेखिएको छ जनताले सब थाहा पाइसके भनेर फेरि तीनटा हाँसेको इमोजी यहाँ लगाएका छन् विवेक राईले हैन। मिना सिंगोगलाई विवेक राई धरान 10 का वडा अध्यक्षले चाहिँ बुढी कन्या भनेका छन्। मिना सिंगोगलाई बुढी कन्या भनेका छन् विवेक राईले। भिडियोमा चाहिँ के चाहिँ रहेछ त त्यस्तो हैन, एग्रेसिभ मोड किन भएको रहेछ त एकचोटि हेरौँ है त।
तपाईँको त हो क्षेत्र पऱ्यो के गर्नु? तपाईँले खै के गरेर बस्नु अहिलेसम्म? तपाईँ वडा अध्यक्ष हो, खै निरीक्षण गर्नु, खै यो के त हालत हेर्नुहोस् त। यो हालत के छ? हामी सबैले जनताले गर्नु छोडिदियो। तपाईँको पनि मेयर हो, हाम्रो पनि मेयर हो। तपाईँ गर्नुहुन्न, तपाईँ गर्नुहुन्न। तपाईँको त हो।
अरू कमेन्टहरू पनि यसरी आएका छन्। रुम्बाली दाईकोले खतरा दिनुभयो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सबै जग्गा ठोक्नु पर्छ दलाल केपीको गु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ यो पार्टीको पाल्तु कुकुरलाई जनताले ठिक पारे भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ ठोक्नुपर्छ यस्ता गु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सीमा झ्याक्ने गुइठे कुकुर विवेक के हरामी ठोक्नुहोस् न दाई भाइ हो थुक्क, कस्तो बुद्धि यसको, धिक्कार त। ठ्याक्कै अर्को वर्ड पढ्नु होला, अनि पुरा कम्प्लिट कमेन्ट पढ्नु होला है त, मैले पढिनँ। कसैलाई कमजोर नसोच्नु, अब भ्रष्टाचारीहरूलाई कडा बनेर उभिएको छ जनताहरू भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, मेयर साहब बिचरा पर बेल्चा हान्दै यता भुस तिग्रे कराउँदै लात्ताले हिर्काउनु पर्ने लेखेको होला होइन, के के लेखेको छ। अनि अर्को कमेन्ट छ, मार्छन् है जनताले वडा अध्यक्षलाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, ट्यापेलाई जनता मिलेर मर्ने गरी हान्नु नि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, चुनाव खर्च कसै गरे पनि नउठ्ने भयो, भ्रष्टाचार ठप्प छ धरानमा, मेयरले नै भ्रष्टाचार नगरेपछि वडा अध्यक्षले कसरी गर्नु, ठेक्का पट्टा खोला उत्खनन सबै ठप्प, बरु अब बोलाउन पर्यो, सोचे जस्तो हुन्न रहेछ धरान उपमहानगरपालिकामा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जिब्रो छोटा भएका 10 नम्बर वडाका ट्यापे गजडे वडा अध्यक्षले झन्डै कुटाइ भेटे गाँठे भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब हरेक ठाउँ बस्तीबाट यस्तै धरानको जस्तै जनताहरू सचेत हुनु पर्यो है हजुर, यस्ता नाथे अब पार्टी पार्टी सबै खल्लीबल्ली गर्नुपर्छ, धरानका जनतालाई सलाम छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, श्रमदान गरेर दुनियाँलाई चकित विश्व रेकर्ड राख्ने मेयरलाई सिकाउन लाज लाग्दैन थुक्का भनेर कमेन्ट आएको छ। मिना सिंगोक मेयर हर्क साम्पाङको दाहिने हात, मेयर हर्क साम्पाङको हरेक प्रोजेक्टमा मिना सिंगोक अगाडि आउँछिन् होइन, त्यस पश्चात मेयर हर्क साम्पाङलाई सघाउँछिन् उनले। आज यिनी मिना सिंगोकलाई धरान 10 का वडा अध्यक्षले बुढी कन्या भनेका छन् होइन। त्यहाँ उनले एउटा कुरा भनेका छन्, बियरको पैसा मिना सिंगोक दिदीले 4000 रुपियाँ तिर्दिनु भएको अरे, सहयोग आएको पैसाबाट चाहिँ 4000 पैसा चाहिँ मिना सिंगोकले तिरेको कुरा यहाँ विवेक राईले लेखेका छन्। निकै फन्नी किसिमको देखिन्छ यहाँ, निकै रमाइलो देखिन्छ। अनि अर्को कमेन्टहरू पढ्दाखेरि चाहिँ विवेक राईले यहाँ धेरै गाली पनि खाएका छन्, किन मेयर हर्क साम्पाङ को जुन अभियानलाई मन नपराएका हुन् कि होइन, मेयर हर्क साम्पाङको अभियानमा सहयोग गर्ने राइट ह्यान्डलाई मिना सिंगोकलाई किन यसरी भनेका हुन् भनेर धेरैजनाले कमेन्ट पनि गरेका छन्। तपाईँले कमेन्ट पनि हेर्न सक्नुहुनेछ दर्शक मित्रहरू। ओभरअल मैले हेरेको, मैले देखेको, मेरो विचार चाहिँ मनमा लागेको कुरा चाहिँ तपाईँलाई म भन्न गइरहेको छु, सेयर गर्न गइरहेको छु। मेरो विचार के छ जब मैले ओभरअल घटनाहरूलाई हेरेँ होइन, पुरै तपाईँले भिडियो हेर्नुभयो भने मेयर हर्क साम्पाङसँग पनि भनाभन भएको छ, धरान 10 को वडा अध्यक्ष विवेक राईको भनाभनै भएको छ, लिटरली भनाभन भएको छ त्यहाँ होइन। त्यहाँ कुलो खन्ने विषयमा होइन, ड्रेन खन्ने विषयमा चाहिँ त्यहाँ त्यस्तो भइरहेको छ, भनाभन भइरहेको छ। धरान 10 का वडा अध्यक्षले त्यो भिडियोमा भनिरहेका छन् स्थानीय जनताहरूलाई तपाईँको मेयर भनिरहेका छन्, भनेपछि विवेक राईको चाहिँ मेयर होइन रहेछन् भन्ने पनि बुझिरहेको छ। अब त्यहाँ स्थानीयसँग पुरा झगडा गरेको पनि देखिरहेको छ होइन। अब यो कुरालाई मैले ओभरअल हेरेर भन्नुपर्दाखेरि चाहिँ होइन, मेयर हर्क साम्पाङले साँच्चै पनि धरानको विकासको लागि काम गरिरहेका छन् होइन। त्यसकारण धरानको विकासको लागि काम गर्ने मेयरलाई काम गर्न दिउँ न भन्ने मेरो सोच हो होइन। मेरो यो सोच होइन कि मैले विवेक राईले गल्ती गरे है भनेर भनेको छैन, यो सोच पनि छैन मेरो। बुढी कन्या भनेर होइन, मिना सिंहलाई बुढी कन्या भनेर गल्ती गरे भन्ने किसिमको सोच पनि छैन, विचार पनि छैन होइन। मेरो एउटै मात्रै विचार छ, जस्ट धरान का मेयर हर्क साम्पाङलाई चाहिँ आदर गर्नु पर्यो क्या, अभिभावक हुनु नि होइन। त्यो चाहिँ हो मेरो विचार, त्यो मेरो धारणा। दर्शकबिन्दुहरू, तपाईँलाई कस्तो लागिरहेको छ, कमेन्टहरू कस्ता लागे होइन, यो भिडियो क्लिप्स तपाईँलाई कस्तो लाग्यो, मेयर हर्क साम्पाङलाई के आदर हामीले गर्नु पर्दैन र होइन, यो कुरा पनि तपाईँले लेखी पठाउनु होला र विवेक राईलाई तपाईँले के भन्न चाहनुहुन्छ यो पनि लेखी पठाउनु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय हर्क साम्पाङ, जय नेपाल।